हिरोहरू यहाँ पछाडि बसिरहनु भएको छ। काठमाडौँ फन पार्कमा छु हामी चाहिँ टक्क अहिले भित्र छिर्दैछौँ गाइस। हामी त विजय भाइ हुनुहुन्छ भने यता सुस्तरी बहिनी हुन्छ। आज नयाँ वर्ष भएर होला सबैजना घुम्न आउनु भएको छ है गाइस। ल यस्तो खालको केटाकेटी खेल्ने ठाउँहरू छ गाइस। यस्तै नेपालीहरूले पनि जस विदेशको सिस्टम लिएर पैसा कमाउनु चाहिँ जान्नु भएको छ है। ल यस्तो तरिका है गाइस। फन पार्कको चाहिँ यस्तो छ है, केपीको रेल होला सायद है। यस्तो केटाकेटीले अल्मलाउने नि, यसरी त हुँदैन। ओ बुढी माथि पुग्दा डरै लाग्ने छ नि त। आयो केपी गएको रेल आयो, केपी गएको रेल हो। यो त रिङ्गटै चल्छ होला हौ। ओ देख्नु भएको छ खेल्ने ठाउँहरू। यो चाहिँ भूत घर भनेर लेखेर छ, त्यो डाइनोसर रहेछ। बिग्रेको भत्केको गाडी, एकछिन भएको गाडीहरू चाहिँ यहीँ ल्याएर राखेको हुन्छ क्या। यस्तो परेको रुखहरू रहेछ। नराट भन्नुपर्दा चाहिँ आचल सलमालाई भेटेर आएको है गाइस। हामी डिग्री माइला हेऱ्यो, फिलिङ बवाल छ है, बवाल छ। केही छ र विजय ब्रो?
केही छैन, अब चाहिँ साँझ पनि पर्यो, ठमेलतिर जाउँ भन्ने फेरि
धरानतिर जानेछु भोलि बिहानै।
सरी है, चस्मा लाउनु बिर्सेछु।
ल गाइस, हामी फाइनल्ली अहिले फन पार्कतिर जाँदैछौँ है। यो आज न्यु इयरको उपलक्ष्यमा डिग्री माइला हेरेर आइयो। सिटी सेन्टर सिनेमा हलमा हामी डिग्री माइला हेरेर चाहिँ फन पार्क जाँदैछौँ है गाइस। अहिले गाइस यहाँ तपाईँहरू देख्दै हुनुहुन्छ है, दबङ थ्रीको चाहिँ हिरोहरू यहाँ पछाडि बसिरहनु भएको छ सबैजना दबङ थ्रीको। के कसो हो गाइस ल होइन?
3 इडियट्स चाहिँ होला।
थ्री इडियट्स त होस् है, त टोइलेटको अलिक खासै रमाइलो लाग्यो। दबङ थ्री नै बेटर होला होइन? अझै पनि तपाईँहरू सानो नयाँ भ्लग चाहिँ ल्याउने कोसिस गर्दैछु, हेरौँ के कस्तो हुन्छ। हामी जान्छौँ है गाइस। ल
कल कल अविरल
बगिरहने
खोलाको निश्चल पानी हौ तिमी,
त्यो बगरमा लडिरहेको शालिग्राम।
लाडेग्राम लाडेग्राम ढुङ्गा हुँ म।
हेलो गाइस, ल फाइनल्ली हामी चाहिँ फेरि आज अचानक फेरि फन पार्कतिर आएको छौँ के अरे, यसो होइन साथीको छोरा छ केटाकेटीको, त्यही भएर हामी चाहिँ फन पार्कतिर फेरि घुम्न आएको छौँ है गाइस। ल है गाइस, ल फन पार्कमा यस्तो भिड छ, यो नयाँ वर्षको भएर पनि होला एकदम भिडभाड छ Kathmandu fun park guys. Finally हामी एकदम सिटी बजारमा भएको छ, त हल्ला छ, मान्छेको भिडभाड छ आज स्पेसल्ली नयाँ वर्ष भएर पनि होला। गाइस दर्शन नमस्ते and welcome to my new vlog guys. हामी फन पार्कमा छौँ है, काठमाडौँ फन पार्कमा छौँ हामी चाहिँ टक्क अहिले भित्र छिर्दैछौँ गाइस। हामी फन पार्कबाट यस्तो छ है गाइस। ल फन पार्कको उयोहरू चाहिँ यस्तो छ, टक्क हामी यहाँ छिर्दैछौँ। साथीहरू यसरी बसिरहनु भएको छ भने हाम्रो भाइहरू यतातिर हुनुहुन्छ। टक्क फन पार्कमा आज फ्री हो क्या। ल यता हाम्रो सानो बाबुहरू हुन्छ अहिले, यो भाइहरूले गर्दा आज हामी आएको है। ल सानो चञ्चल केटाहरू, यता विजय भाइ हुनुहुन्छ भने यता सुस्तरी बहिनी हुन्छ गाइस। ल हामी फाइनल्ली फन पार्क आइपुगेको छौँ है। ल गाइस हामी ल है गाइस, हामी चाहिँ टिकट सिकट काटेर हामी फन पार्कतिर छिर्नु लाग्यो है गाइस। ल फन पार्कतिर छिरेका छौँ हामी टक्क। यहाँ शरण भाइ, के अरे विजय भाइ अनि सुस्तरी बहिनी, हामी टक्क जाँदैछौँ है गाइस। ल फाइनल्ली हामी आइपुग्यौँ, कस्तो के छ हेर्दै जाउँ है। ल गाइस, ल यस्तो छ है फन पार्क चाहिँ काठमाडौँ फन पार्क। भिडियो हेर्नु है। ल यस्तो छ, ल कति भिड हो यार, ल तरिका यार। सबैलाई आज नयाँ वर्षको दिन फुर्सद भएछ के हो गाइस। ल या that's the point है गाइस। ल फाइनल्ली हामी यो भृकुटी मण्डपको फन पार्क आएको छौँ है गाइस। पुरा यस्तो भिड छ कि आज नयाँ वर्ष भएर होला सबैजना घुम्न आउनु भएको छ है गाइस। ल तपाईँहरू देख्न सक्नुहुन्छ पुरा भिड छ आज नयाँ वर्षको चाहिँ एकदम सबैलाई रमाइलो गर्नलाई होला। यस्तो छ चट्ट होइन, रमाइलो रहेछ, यस्तो देखिएको छ गाइस। ल फाइनल्ली that's the point. भर्खर छिर्दैछौँ क्यारे, अब समय त्यस्तै भयो, दिउँसो फेरि डिग्री माइला हेर्नु गयो, त्यही भएर टाइम भएन। अनि भर्खर चाहिँ हामी फन पार्कतिर आएको छौँ है गाइस। ल है तपाईँहरू यसो गर्नु सक्नुहुन्छ, भर्खर फन पार्क छिरेका छौँ, रमाइलो छ है। यहाँ केटाकेटी खेल्ने ठाउँहरू यता देखिरहनु भएको छ तपाईँहरू है। यस्तो छ that's the point guys है। यस्तो खालको केटाकेटी खेल्ने ठाउँहरू छ। ल यो यस्तो रमाइलो रहेछ यहाँको यस्तो होइन। यता विजय भ्लग हुनुहुन्छ है, यहाँ सबैले विजय भ्लग पनि च्यानल छ, सब्सक्राइब गर्नु। यहाँ चाहिँ यस्तो केटाकेटी खेल्ने ठाउँहरू यस्तो देखिन्छ है। तपाईँहरू टक्क यस्तो गरिरहनु भएको छ है, भाइहरू यहाँ खेलिरहनु भएको छ। यस्तो छ फन पार्क चाहिँ, केटाकेटीलाई टिकट काट्दै हुनुहुन्छ। यहाँ त रोनिजले चाहिँ यहाँ के अरे के भन्छ डललाई चाहिँ पुरा है के गेम हो खास चाहिँ चाइनिज भाषामा लेखेको छ यार। के हो यो, के गेम हो खास भाइ यो? डल फिगर। ल रोनिज, कुन मन पर्यो? छानी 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 छिटो टिपिहाल है टाइमिङमा, टाइम अप हो। तपाईँहरू।
केटाकेटीको लागि रहेछ। तल झार टिप, त्यही नै टिप टिप टिपिहाल टिपिहाल, गइसक्यो पैसा सक्यो
आउँदैन, अब सिधै पैसा हाल्छु।
होइन। फुललाई चाहिँ कटिङ चटिङ गरेर चट्ट चटक्क पारेर छ है गाइस। ल चट्ट केटाकेटी खेल्ने ठाउँहरू पनि यस्तो यस्तो तरिका रमाइलो रहेछ है। यस्तो जस केटाकेटीलाई अल्मलाउने भुलाउने ठाउँहरू पनि यस्तो बनाएको छ गाइस। जस्तै नेपालीहरूले पनि जस विदेशको सिस्टम लिएर पैसा कमाउनु चाहिँ जान्नु भएको रहेछ है। ल 250 तिरेपछि 7वटा गेम खेल्न पाइन्छ अरे केटाकेटीको लागि। जस हामीलाई अब 200 कमाउनलाई कति घन्टा दुःख पसिना बगाउनु पर्छ भने यहाँ चाहिँ टक्क उहाँहरूले दिमाग लाउनु भएको छ होइन। केही समय नै 250 चाहिँ कमाउनु अवस्था देखाएको छु है गाइस। ल है हेर्नुहुन्छ केटाकेटी खेल्ने ठाउँ। अब स्पेसल्ली आज नयाँ वर्ष भएर पनि धेरै यहाँ भिड पनि छ, माहौलहरू बेग्लै भएको छ है। तपाईँ जतातता देख्नुहुन्छ केटाकेटीहरू अनि ठुलो अब होइन सबैजना माहौल बेग्लै छ है गाइस। ल तपाईँहरू देख्नुहुन्छ चट्ट पारेर। ल त्यति मात्रै होइन है गाइस, ल यता पनि रहेछ। ल यता पनि सानो केटाकेटीहरू खेलिरहनु भएको छ फन पार्कमा होइन। यस्तो छ भनेपछि फेरि यता गएर तपाईँहरू देख्नुहुन्छ। ल यता पनि केटाकेटी खेलिरहनु भएको छ सानो भाइ बहिनीहरू फन पार्कमा यस्तो हुँदो रहेछ है गाइस। ल ल सबैजना खेलिरहनु भएको छ, यहाँ पनि केटाकेटी खेलिरहनु भएको छ टक्क होइन, रमाइलो फन पार्कमा। माथि रुखहरू तपाईँ दामी देख्नुहुन्छ है। ल चट्ट यस्तो तरिका छ गाइस। ल है फन पार्कमा चाहिँ यस्तो चट्ट है, चट्ट काटेर चक्क चटिक्क परेको छ, राम्रो छ जस मलाई मन पर्यो। तपाईँहरू देख्नुहुन्छ है यस्तो केटाकेटीले खेल्ने ठाउँ रमाइलो छ। फेरि यहीँ ल्याएँ मैले टक्क यहीँ आइपुगेँ है मैले। ल बवाल छ ल केटाकेटीहरू तपाईँले देख्नुहुन्छ केटाकेटी खेल्ने ठाउँ। के चाहिँ शीतल पनि हो, घामसाम लाग्दैन, शीतल हुने खालको रुखहरू पनि रहेछ है गाइस। ल तपाईँहरू देख्नुहुन्छ। ल है गाइस फन पार्कको चाहिँ यस्तो छ है, केपीको रेल होला सायद है, यस्तो खालको छ फन पार्क चाहिँ चट्ट पारेको यस्तो छ है। फन पार्कमा चाहिँ केटाकेटीलाई अल्मलाउने, पैसा टिपाउने यस्तो छ फन पार्कमा केटाकेटीको लागि। कति राम्रो होइन, माथि रुखहरू सिनहरू देखिन्छ है गाइस। ल चट्ट केटाकेटीलाई अल्मलाउने भुलाउने ठाउँ है गाइस यस्तो चाहिँ यस्तो रहेछ। टक्क फन पार्कभित्र पानीपुरी समोसा होइन लस्सी टक्क यस्तो गरेर बनाउनु भएको छ भाइहरूले होइन। हुन्छ ल टक्क यो चाहिँ के अरे टु बलमा टु सर्टले चाहिँ यो सबै ग्लास ढाल्नु पर्ने रहेछ। यो सम्भव त छैन है, यता तलको ग्लास त सम्भव त छैन। त्यो यो ढाल्यो भने चाहिँ जस अब एउटा डल पाउने रहेछ है। तपाईँहरूले चाहिँ ट्राई गर्दै हुनुहुन्छ है। ल टु सर्टमा यो सबै ग्लास झार्नु पर्यो। यसरी त हुँदैन, यसरी हुँदैन, यसरी त हुँदैन। ए यो त भएन। यो एक बल दिनु त मलाई, खै त सिस्टम, म एक सर्ट हान्छु। टुबोट भन्नु बाहिर म आएर टिपेर निकालिदिन्छु नि है त। ल है त एउटा रह्यो यार, लाग्नु त लागेको नहुँदो रहेछ कि हुन्छ। यता पनि त्यही रहेछ। तिन बलले के गर्नुपर्ने हो फेरि यार, अर्कै छ त यो, कोसिस नगर्नु होला। यता फेरि पानीको बोतल रहेछ, फेरि त्यो रिङ छिराउनु पर्ने होला।
रिङ छिराउनु पर्ने फेरि।
के आउने डलै आउने, पैसा आउने भए पनि ट्राई गर्नुहुन्थ्यो। ल यस्तो भिडभाड छ है। ल टक्क पार्कको यता भित्र छिर्ने ठाउँ रहेछ। यहाँबाट चाहिँ अगाडि चाहिँ केटाकेटी खेल्ने ठाउँ छ, अगाडि पिङ रहेछ है। ल गाइस ल टक्क खेलिरहने केटाकेटी पिङ खेलिरहनु भएको छ, देख्नुहुन्छ तपाईँहरू। ल यस्तो छ है फन पार्कमा केटाकेटीलाई अल्मलाउने ठाउँ चाहिँ यस्तो छ।
डर डेन्जर रहेछ, डर लाग्ने रहेछ। ल ओ बुढी माथि पुग्दा डरै लाग्ने छ नि त। ल केपी बाको रेला हो, केपी गाउँको रेला। टक्क केटाकेटी खेल्छ टक्क होइन। ओ अलिकति स्लोमा आउँदो रहेछ टक्क होइन। रमाइलो हुँदो रहेछ केटाकेटीले त। ल आयो केपी बाको रेला, केपी गएको रेला। टक्क है। यस्तो कति फास्ट चलेको यार। ओ यो त रिङ्गटै चल्छ होला हौ। ए चाइनाले सिकायो, पैसा कमाउनु सिकायो बहुत। हेर्दा नि यस्तो रहेछ है गाइज। ल रमाइलो छ खेलेको। यहाँबाट यस्तो देख्नु भएको छ खेल्ने ठाउँहरू। कति छिटो हो त छ। यहाँ अगाडि चाहिँ भूत घर भनेर लेखेर छ, सायद भित्र चाहिँ केही भूतहरूको नक्साहरू होला है गाइज। ल यता चाहिँ डाइनोसर रहेछ, डाइनोसर गरेको। ल है गाइज, आजको हाम्रो फन पार्कमा घुम्नु आएको केटाकेटीहरू। Sorry, what's your name? ल गाइज फाइनल्ली ठ्याक्कै फन पार्कबाट बाहिर निस्केका छौँ। अब चाहिँ हामी बाहिरतिर जाँदैछौँ है, अब काठमाडौँ घरतिर जाँदैछौँ है। आजको हाम्रो ग्याङहरू अगाडि जाँदै हुनुहुन्छ टक्क यस्तो ठाउँमा छौँ है त गाइज। ल के हो र यो काठमाडौँभित्र सबै बिग्रेको भत्केको गाडी, एक्सिडेन्ट भएको गाडीहरू चाहिँ यहीँ ल्याएर राखेको हुन्छ क्या हो। कति थोत्रे गाडीहरू सबै यहाँ जम्मा गरेर राख्नु भएको छ। ए गाइज हामी भृकुटी मण्डपमा आइपुगेका छौँ है। ल टक्क यो चाहिँ हामी फन पार्कबाट घुमेर भृकुटी मण्डपतिर आइरहेको छौँ है गाइज। ल फाइनल्ली हामी फन पार्कतिर पुरा घुमेर टक्क अहिले चाहिँ भृकुटी मण्डप आइपुगेको छौँ। टक्क यस्तो छ, यहाँ आइपुगेको छौँ है गाइज। ल अब हामी चाहिँ घरतिर जाँदैछौँ है। खै हामी चाहिँ भृकुटी मण्डपमा छौँ है। यस्तो खालको चिटिक्क परेको रुखहरू रहेछ, त्यो मुनि चाहिँ मान्छेहरू टक्क होइन वाक गर्ने ठाउँहरू छ, रमाइलो रहेछ है गाइज। ल विजय भ्लग र यस मणिराई भ्लग चाहिँ आज हामी फन पार्कतिर यसो घुमेर आएको छौँ है।
काम गरेर मणिराई भ्लग चलाएर
केटाकेटीलाई लिएर आएको भन्दा नि मिल्दैन, कन्ने केटा पऱ्यो फेरि है चट्ट होइन।
पुरै
केटाकेटी त यता पछाडि दौडिँदै जानुभएको छ क्या नि, हामी नराटी भन्नुपर्दा चाहिँ आज आचल सलमालाई भेटेर आएको है गाइज। डिग्री माइला हेरियो, फिलिङ बबाल छ है, बबाल छ, राम्रो लाग्यो।
केही छैन।
तपाईँहरू पनि गएर हेर्नुहोस् होइन, मन पऱ्यो है मलाई चाहिँ।
पुरै
ल गाइज ल ल फाइनल्ली हामी चाहिँ अब भृकुटी मण्डपबाट सिधै अगाडि गइरहेको छौँ है।
गाइजहरू हामी चाहिँ अब सिधै उता जाउँ,
केही छ र विजय ब्रो?
केही छैन। अब चाहिँ साँझ पनि पर्यो, रात पनि पर्यो, अब ठमेलतिर जाउँ भन्ने फेरि छिट भोलि बिहानै हिँड्नुपर्ने छ मणिराई रोड चाहिँ फेरि त्यो भएर फेरि गएर हामी कपनतिर बस्न सक्छौँ है फेरि एकचोटि फेरि लाएर हेर्दै गर्नु होला होइन।
भ्लग चाहिँ म धरानतिर जान्छु भोलि बिहानै, सक्छौँ है गाइज। ल बाँकी अपडेट भनेको भइहाल्छ। भाइ सानो भाइ पनि आएछ, ल सानो पुन्टे भाइ तेङ्गे तेङ्गे पनि आएछ है।
आयो त तेङ्गे तेङ्गे भयो, तेङ्गे भयो।
ल ल है त गाइज, ल ल फाइनल्ली बाबाई। ल ल है गाइज, आज घुमफिर सबै हामी सकेर चाहिँ अब हामी चाबेलतिर जाँदैछौँ है, चाबेल कपनतिर जाँदैछौँ है। ल गाइज आजको घुमफिर चाहिँ हाम्रो यता सिटी सेन्टरको सिनेमा हलबाट हामी डिग्री माइला हेरेर त्यसपछि फेरि कपन पुगेर कपनबाट फेरि हामी यता उतिर आएको छौँ है गाइज। ल हामी आजको न्यु इयर के अरे हामी के अरे यहीँबाट ल काँक्रा सेकुवाबाट हामी सुरु भएको आजको न्यु इयर होइन। यस्तो है काँक्रालाई चाहिँ यसरी बनाउनु भएको छ, टक्क आगोमा पोलेको अर्ग्यानिक है यसलाई टक्क। त्यहाँबाट हाम्रो सुरु भएको भ्लग चाहिँ फेरि हामी इन्डिङ यहीँ गर्दैछौँ है गाइज। ल ल यता हाम्रो विजय भ्लग हुनुहुन्छ, उहाँको नि युट्युब च्यानल पनि भ्लग चाहिँ सर्च गर्नु होला। यता कान्छा होइन। तपाईँको लोकेसन भन्ने त यो
लोकेसन चाहिँ कपन बालुवाखानी साप्रे ढुङ्गाको पुल, ठ्याक्कै पुलको ठ्याक्कै अगाडिपट्टि छ।
स्पेसल के के पाउँछ तपाईँकोमा चाहिँ?
स्पेसल मेरो पोर्क हो, बफ हो, चिकन सेकुवा, स्पेसली सेकुवा।
सेकुवा है, पोर्कको होइन स्पेसली। ल है तपाईँहरू पनि आउनुहोस् है, तपाईँ कसले हेर्नु भएको छ, स्पेसल पाउँछ है।
हजुर, पोर्कै।
म पनि अब 4-5 चोटि भइसक्यो, पल्किएको छु, आइरहेको छु। मिठो छ है यहाँ सेकुवा चाहिँ, अर्ग्यानिक खालको होइन, आगोमा पोलेको चट्ट पाइन्छ है गाइज। ल ल बाबाई। ल ल आजको मेरो न्यु इयरको भ्लग चाहिँ यहीँ अन्त्य गर्छु है गाइजहरूलाई है। ल।
केही भन्नु छ भने भन्नुहोस्। ल गाइज है, आजको हाम्रो न्यु इयरको भ्लग चाहिँ लगभग यही नै अन्त गर्दैछौँ। आज हाम्रो चाहिँ बिहानदेखि अब टक्क होइन, हाम्रो डिग्री माइला र आँचल शर्मालाई हेरेर आइयो टक्क होइन। अनि त्यसपछि हामी फन पार्कतिर घुम्नु गइयो, यस्तै सेवा खाइयो। अनि त्यसपछि आज चाहिँ भ्लगलाई चाहिँ अन्त्य गर्छु है गाइज। तपाईँहरूले कसले हेर्नु भएको छ, प्लिज लाइक कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु भएको छ मेरो च्यानललाई सब्सक्राइब गरेर पुरा मलाई सपोर्ट गर्नु होला है। तपाईँको जस्तो तपाईँको मायाले गर्दा मलाई अझै हौसला मिल्छ र अरू अरू योभन्दा राम्रो भिडियोहरू बनाउनु छु है गाइज। ल सरी है, म चस्मा लाउनु बिर्सेछु यता। सरी है, म चस्मा लाउनु बिर्सेछु यता। अन्तमा सबैलाई स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। सबैलाई वान सेकेन्ड जाँदा जाँदै happy new year guys, love you all.